भर्खरै यार ओभर स्पिड भयो क्या, मलाई जहाँसम्म लाग्छ। काचा कुचुक यार बाइक। अलिक बिस्तारै कुदाउनु पऱ्यो क्या बाइक पनि। हेर्नु काचा कुचुक छ यार।
यसलाई चाहिँ टेन्सन भएको, यसले हान्ने भने।
यहाँ अस्ति स्पिड झन् काचा कुचुकै भएको। पुरा भ्यू नआउँछ भने यहाँबाट सरी भ्यू भन्दा भ्यू हेर्नु हेर्नु है, यस्तो दामी छ ल। यहाँ ससुराली बनाउनु पायो भने त करोडपति। गुम्बाले जग्गै महँगो भइसक्यो। ओ दोस्त, ओ हेलमेट खोइ तिम्रो हेलमेट? त्यहाँ ट्राफिक सम्हाल अहिले। आगे दिएको र कहाँ पछाडि हेरेर कहाँ लुगाउँछु, ऊ त्यहाँ पछाडि लुगाउँदो रहेछ। ऊ बालेन दाइलाई भनिदिन्छु। दोस्त त्यो फ्रिजमा राखेको तिमीले? फ्रिजमा राखेको त्यहाँ चाहिँ मलाई ल्याऊ पानी।
नगरपालिकाके लागि चिसो कि नर्मल?
चिसो ल्याउ न।
नगरपालिकाके लागि ठिक छ, गाह्रै छ।
गाह्रै छ।
गाडीलाई ट्राफिक छ, गाडीलाई नगरपालिका, टोललाई
क्या हाम्रो गाई हुल्क्याप, ओ मेरो हुल्क्याप, टायरको हुल्क्याप फस्यो। ओ गुरु एकछिन हेर्दै यहाँ। कसरी खस्यो यार यो? खस्यो त गाई। कस्तो घामले पोलिरहेको यहाँ गाई। यहाँ आधी घन्टा जति बस्यो भने त हप्सी बनिन्छ। म कालो हुनु कारण यो घामले गर्दा हो। हेर्नु त कालो कपाल यहाँ डढेर कपालै कालो भइरहेको छ। त्यही भएर म एउटा सायरी लेखाएको छु गाडीमा, यति चिल छ कि सायरी हेर्नु है। पीडा छ दिलमा, हामी छौँ चिलमा। यो सायरीले चाहिँ एकदम मन छुन्छ मेरो। म त क्या उडे।
Пару лямов money on my neck, gold money, rain капает на чек.
New भ्लगमा स्वागतम छ। सुन्धाराबाट दक्षिणकाली जाँदैछौँ। खाली गाडीले 1 2 3 4 5 6 जना छन् मान्छे भनेको त्यहाँ कालीमाटी बल्खु त्यति हो। हेरेर जाऊँ अब कति हुन्छ मान्छे है। हामी जहिले भद्रकाली घुमेर जान्छौँ, मन्दिर पुरा घुमेर जानु पऱ्यो होइन। जान्छ जति होस् भगवान् मान्छे 100जना अट्दैन हाम्रो गाडी कहाँको 60जना त अटिहाल्छ अट्यो होइन 60 जना त। हामी चाहिँ अघि ऊ त्यो धर्रा नि, धर्रा भनेर ठ्याक्क अगाडिपट्टि बस पार्क, त्यहाँबाट घुमेर यत्रो राउन्ड रत्न पार्क घुमेर लास्टमा यहीँ आइपुग्छ। यत्तिकै पारी पठाइदिए भइहाल्छ नि, यहीँबाट यत्रो घुमाइन्छ यार। वान वेबाट दुःख दिन्छ हो साह्रै। ओ दोस्त, ओ हेलमेट खोइ तिम्रो हेलमेट? त्यहाँ ट्राफिक सम्हाल अहिले। आगे दिएको र कहाँ पछाडि हेरेर हेलमेट खोइ भनेर फर्की फर्कीहरू साथीहरू मलाई। दक्षिणकाली, दक्षिणकाली हो, यता यता दक्षिणकाली हो। बस्नु बस्नु, यहाँबाट दुई तिनजना बनी भयो गाइस। ल ल बस्नु, त्यही डिलक्स, मेरो डिलक्समा बस्नुहोस्, एसीवाला डन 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 झ्याल खोलेपछि हावै हावा। मन्दिरै हो त आमै भन्ज्याङ ए जहाँ भयो नि बस्नु त, पछाडि गएर बस्नु, पछाडि लडिन्छ बा। ऊ सहिलो सिना बन्नु हो, आफ्नै सिना बन्नु। ऐसे कालो भैँसी ल, हो सजिलो सिना गरेर बस्नुहोस्। दक्षिणकाली हो, दक्षिणकाली। ए हो यस्तो पो गाडी हो त डन डन डन। आहा आधी घन्टा जति बस्यो भने त यहाँ त ओहो अफ्रिकन बनिन्छ यार। घामले कम चर्क्यो घाम हेर्नु त, कस्तो चर्क्यो हो घाम आज। यहाँ आधी घन्टा बस्यो भने त डढेर काले हप्सी नै भइन्छ गाइज यार यो घाममा। फट शीतलमा बस्नु पर्यो, शीतलमा, ए शीतलमा। हजुर ल टाटा गरेर अनि भाइरल गर्ने हो कि भन्छ र आफै भाइरल भएन, कहाँबाट भाइरल। दक्षिणकाली। त्यही भएर म एउटा सायरी लेखाएको छु गाडीमा, यति चिल छ कि सायरी हेर्नु है। पीडा छ दिलमा, हामी छौँ चिलमा। यो सायरीले चाहिँ एकदम मन छुन्छ मेरो। मान्छे कति भयो देखाउँ तपाईँहरूलाई पाउनु। दुईजना थपिराख्ने बा आमा त डङडङ्गै हो, सब लगै खाली। कहाँ लुगाउँछ ऊ त्यहाँ पछाडि लुगाउँदो रहेछ। ऊ बालेन दाइलाई भनिदिन्छु, त्यहाँ पछाडि लुगाउँदो रहेछ। ऊ बार पछाडि। त्यो फ्रिजमा राखेको तिमीले? फ्रिजमा राखेको त्यहाँ चाहिँ मलाई ल्याऊ पानी।
नगरपालिकाके लागि चिसो कि नर्मल?
चिसो ल्याउ न।
नगरपालिकाके लागि ठिक छ, गाह्रै छ।
गाह्रै छ।
गाडीलाई ट्रफिक व्यापारी लाइनर पक्का चोर लागि।
अब चिसो पानी खाएर गाइस।
भिडियो बना रहे हैं कि?
ये भ्लग, ये भ्लग। कस्तो घामले पोलिरहेको यहाँ गाइस। यहाँ आधी घन्टा जति बस्यो भने त हप्सी बनिन्छ। म कालो हुनु कारण यो घामले गर्दा हो। यहाँ त कालो कपाल यहाँ डढेर कपालै कालो भइरहेको छ। माउन दाइ खोल्नु त।
सीता पाइला जाने गाडी
सीता पाइला जाने त यहीँ आउँछ। ऊ त्यहाँ पछाडि आयो के अरे टेम्पो आउँछ, टेम्पो हो त्यही हो। अब मलाई त थाहै त्यही हो नि। कालीमाटी बल्खुमा हालियो, बल्खुमा 20 जना, कालीमाटी 20 जना पुगिहाल्छ नि। किन धेरै छ 20 जना भयो नि, जहिले 2 जना मात्रै आउँछ नि यहाँ। दक्षिणकाली हो आन्टीहरू, दक्षिणकाली हो आन्टी, यता यता आन्टी भने उहाँ अर्को आन्टीले हेर्छ, भविष्यको आन्टीले। ओ दक्षिणकाली मान्छे कोही आउँदैन। दिदीहरूले हेरे हेरे खानु पुरै, अझ हाँस्छन् पनि गाडीबाट। ओहो ढोका चाहिँ लगाइहालौँ। सुतेर जाने गाडी त सुतेर यहाँ मस्तले। यसको ब्रेक लाइट बलेको छैन है, एक लाइट बल्नु पर्छ होइन, यो लाइटै बल्दैन। यो नेपाल प्रहरीको गाडी हेर्नु है। अब कहिले चेकिङ गर्दैन होला, चेकिङ गर्दै गर्दैन भने के मतलब। ल हेर्नु, एकतिरको मात्रै बलिरहेको होइन, ऊ दुइटै बल्न पऱ्यो नि त ब्रेक लाइट त, एउटा मात्रै बलिरहेको।
हाम्रो भएदेखि अवस्था ठिक नभएको सवारी भनेर
ल हेर्नु हाम्रो गाडीको भाउ है 1500को चिट हान्थ्यो। यो चेकिङै गर्दैन होला प्रहरी गाडी भने के चेक गर्थ्यो त, सरकारको गाडी भनेर मतलब दिनु। माइजू यसको ब्रेक लाइटै बलेको छैन। हाम्रो गाडीको सही सलामत छ सबै चिज। म तपाईँलाई ब्रेक लाइट देखाउँदै कहनै कस्तो हुन्छ भनेर। दुइटै बल्नु पऱ्यो नि त, एउटा मात्रै बल्छ। यहाँ हेर्नु यस्तो हुन्छ ब्रेक लाइट भने। अब दाइले ब्रेक हाल्दा दुइटै बल्छ होइन है। हो ए एउटा ल यहाँ एउटा यहाँ एउटा, यस्तो बल्न पऱ्यो नि त, एउटा मात्रै बलेको थियो गाडीको। आहा ओ दक्षिणकाली, एउटा मुसो नाम केही छैन यहाँ, खाली। काठमाडौँ नि यस्तो खाली हुन्छ यार। दक्षिणकाली हो, कोही आएन। देख्नु पनि ब्रेक लाइट कस्तो हुन्छ भनेर, त्यस्तो बल्न पऱ्यो नि। एउटा मात्रै बलेको थियो त्यो गाडीको, त्यो 1500 हान्नु पर्ने हो। अब चेकै गर्दैन होला कहिले पनि। अब चेक गर्ने भए त बनाइहाल्थ्यो नि होइन, चेकिङमा परिन्छ चिट हान्छ भने बनाउँथ्यो नि। अब चेक गर्दैन होला अनि कहाँबाट बनाएको। हाम्रो त त्यस्तो भयो भने बलेन कि चेक गरी के अरे बनाइहाल्छौँ हामी चाहिँ। यो नियम लागु भने सबलाई बराबर हुनुपर्छ कि, सरकारी गाडी चेकै नगरिदिने, त्यही पनि हेपी के पनि गर्दैन तिनीहरूले। यसरी पार्किङ गरेर होला गाडी, अनि यिनीहरूले गर्दा जाम हुने नि त। ट्राफिक कहाँ गयो समाउनु पर्ने यसलाई, हेर्दै यहाँ ल यस्तो ठाउँमा रोकेर आएको छ। कालीमाटी आएका गीत गाउँ मिठो भजन। आहा! ओ दक्षिणकाली, दक्षिणकाली हो। जहिले उहाँ हो सबै सबै त अट्दैन, त्यो बोरा चाहिँ अट्छ कि माथि। म चाहिँ यहाँ डोका हाल्न माथि आएको है, डोका हालेँ। कहाँ बाजे फर्पिङ फेरि किनेर आयो, एउटा एउटा गरिदिनु न खोइ, उचाल्नु नि त। ओइ आमामा गाह्रो छ हौ, गाह्रो छ काम गर्नु, कस्तो गरेर हाल। हामी आज गाउँ जाने हो गाइज। ओ दक्षिणकाली, म त क्या उड्याएको देखेँ होला यो भिडियोमा। कतिजना चढेँ गनिनँ मैले त मान्छे पनि 5-6 जना चढेँ कि। अनि गर्लफ्रेन्डहरू आइन्छ यहाँ अगाडि झन् सिट रोकेर ल्याएको 5जना गर्लफ्रेन्ड आएन मेरो गाइज। त्यो बल्ल तल्लै अलिकति राहत भयो त कारणले। कतिजना भयो? 17 जना जति भएछ। बाहिर बाहिर गर्दा 19 जना। अब बल्खुमा 20 जना आउनु पऱ्यो, त्यसपछि ठिक्क हुन्छ गाइज गाडीलाई। बल्खु आइपुग्यो। अब गीत गाउँछु म मिठो आवाजमा। दक्षिणकाली दक्षिणकाली हो यता।
नै मान्छे हुँदैन हो यहाँ, मान्छे नै हो। दक्षिणकाली हो, ओ यता दक्षिणकाली। बल्खु जहिले खाली हामी आउँदाखेरि चाहिँ आमामामा घामले पोले। दक्षिणकाली एभ्री वान राम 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 बस। देख्यो मैले 20 जना जति आउँछु भने नि अघि यति गनाउनु त कतिजना, 1 2 3 4 5 6 7 जना मात्रै आयो। अब 13 जना जति आयो त 8 जना बस्यो। के उडो के ओ दक्षिणकाली के हो सम्धि? हिजो हेर के खान नभएर डढी खाइरहेको। हाम्रो टाइम किपर दक्षिणकालीको भुप्पु टाइम किपर ऊ कम हिरो हो मान्छे। जमान त 100वटा केटी पठाउँथ्यो अरे, अहिले पो एकजनाले भाल दिँदैन, बुढो भयो। दारी काट्नु पर्ने यार गाई, दारी यार टेन्सन भएर हेर्दै कस्तो देखिरहेको छु म। कसैले हेर्दैन, त्यही भएर केटी मान्छेहरूले बाल दिँदैन यार। ओ दक्षिणकाली हेलो मदर, हेलो गर्नु न, भरे भरे युट्युबमा तपाईँ आउँछ नि फेरि। मेरो कामै डेली हो। अनि चट्ट यो पसल आउनु होला, सामान के लानु होला। देख्यो मैले त सहयोग गरिदिएको छु। दक्षिणकाली आउनुहोस्। ओ दक्षिणकाली, दक्षिणकाली हो, बस्नु पर्छ दक्षिणकाली। किन लजा हो हेत्तेरिका, लजाउनु पर्दैन। दक्षिणकाली होइन त, बस्नु। छिटो बोलाउनु न, हाम्रो गाडीमा जानुपर्छ। कहाँ छन् मान्छे, कता गयो? सामान किन्नु गयो हो? छिटो आउनु, छिटो आउनु, डिलक्स छुटिन्छ अहिले फेरि, एसी डिलक्स। त्यो बाबुलाई यसो काका लिदिनु है काका, अगाडि खाली तल बस्नु, आउनुहोस् आउनुहोस्। हजुर हजुर दक्षिणकाली। आज चाहिँ बल्खुबाट अलिकति राहत भयो गाडी। ए सब सिट खाली हो, सर उभिने चमेरो सिट अहिले दक्षिणकालीतिर पाइहाल्छ नि। हो दक्षिणकाली गयो केटाहरू ल डिकीमा हो दक्षिणकाली आउनु आउनु, योभन्दा खाली त कहिले नै आउँदैन।
ल ल ल हल्ला हल्ला हल्ला।
ल्याउनु ल्याउनु, खुसुक्क माथि टेक्ने अनि चढ्ने आउनुहोस्। ल्याउनु ल्याउनु पोका ल्याउनुहोस्।
खुसुक्क माथि चढ्ने
ल बा हाल्नु त पछाडिबाट उतारले मलाई हाल्नै हुँदैन। हो झ्याप्प पारेर हाल्नु।
हाल्नै नआउने।
यो खाना मात्रै आउँछ। ल ल ए लडे लौनु, पाप लाग्छ ढोकिहाल्छु नि म, जानी जानी होइन त। ल ल के हुँदैन, छोड्नु छोड्नु,
ओइ बाबु दुध लाग्ला।
घाँस हो ल, छोड्नु छोड्नु। लट्ठी ए दक्षिणकाली पाइहाल्यो लट्ठी त। ल सराउ सराउ एभ्री वान, अलि सराउ दायाँ रन्धन लाउ लाउ काका सराउ है केटा दायाँ अलि मिलेर बस ल। मैले 20 जना आउँछ भने बल्ल त्योभन्दा धेरै आयो यहाँ। ल ल अलिक खाली भइहाल्छ नि, कोही बाँकी छ नि छैन। लु यति चाहिँ मान्छे भयो हाम्रो। हजुर के चला बल्ल तल्ल उभाउन पाइयो गाइस, बुधबारको दिन भने यति मान्छे।
खाली थियो उहाँबाट न यति
कसको आयो फेरि क्रेट? कसको यो? ए कर्म दाइको। ए क्रेट हाल्यो गाइस है, फेरि ओर्लिनु पऱ्यो स्ट्यान्डमा। ओहो झन्डै पोलेर मऱ्यो यार माथि। कपालै डढ्यो मेरो गाइस, हेर्दै घामले कति चर्क्यो होला घाम, यस्तो कालो बनाइदिनु। के सामान हो? हुल्क्या फस्यो हाम्रो गाइस, हुल्क्या। ओ मेरो हुल्क्या, टायरको हुल्क्या फस्यो। ओ गुरु एकछिन हेर्दै यहाँ कसरी खस्यो यार यो, खस्यो त गाइस। अरे दाइ किन फाल्नु नि आमा, 2000 परेको जोडीको पहिला किन्दाखेरि यो परे नै हो त, दुईतिर गयो क्या, यतापट्टि टायरको यतापट्टि टायरको। किन काम नआउनु नि? ए म काम लाग्ने बनाइहाल्छु मेरो, एउटा नभएर कसरी नराम्रो देखिन्छ क्या गाडीलाई, टायरमा नहाल्नु। टिकट त खर्न पर्ने हो भने त हुल्किया फाल्न खोजिरहेको झन्डै गाई झन्डै 1000 रुपियाँ लागेन। त्यो गरिब भएको गाई आज यार, पैसा उठाएर सकियो, अब पैसा उठाउने बेला खिच्न मिल्दैन, एक हातले कसरी फिर्ता दिनु कि भिडियो खिच्नु?
मान्छे धेरै भयो भनेर लगाइदिनु क्या। तिमी यता तल आऊ, म माथि।
हजुर तपाईँ माथि नै आउनु, म तल पनि नजाने, त्यहाँ घामले पुरै डर छ नि त, कपाल डढेर कस्तो भइसक्यो घामले, ए पुरै घाम।
कालै कालै भयो।
अहिले एकछिन छतमा सामान हाल्न गएको डढेर यस्तो कालो हात पनि त्यस्तै भयो, यतापट्टि चाहिँ बचाउन पाइयो घामबाट, सेतो सेतो है। खरे हुनुहुन्छ? हो ल कुदाउँ कुदाउँ, त्यत्रो कुद्ने ठाउँ त अलिक उता फर्क्यो केटाहरू, यता साइड छोड्यो उतै फर्क्यो न, उतै एक साइड फर्क्यो बस न। यस दिदी यहाँ कसरी बस्नु भएर ठुलो दिदी ठुलो यहाँ
झोला समाइदेऊ झन् सजिलो।
जता एक साइड फर्क्यो केटा हो छ है। हामी चाहिँ दक्षिणकाली नगरपालिकाभित्र प्रवेश गर्छौँ गाइज। यहाँ गेटबाट छुटिन्छ, ऊ तल गेट छ एउटा। आए आए तुम मुस्कुराए। ल कुदाउँ दोस्त कुदाउँ। छ झरी, ल आउनुहोस् म्याडम, कुदेर आउनुहोस्, बिर्सिरहेँ मैले। आउनु दोस्त आउनु, पोले पोले लौ न लौ, हामीले डर छ यहाँ एकछिनमा अहिले। यहाँ लुगा नि कालो हुन्छ साफ। लास्टै गर्मी छ गाई आज, के हो के हो हेर्नु यहाँ घाम चढ्यो कि आमामामा, बाटा अन्डा राखेर पाक्ला जस्तो घाम। हेर्दा नै लाने मान्छेले हेरेपछि भ्यू धेरै आउँछ, हेर्दै हेर्दै यार कस्तो छ नि यार, चाल नाखेर टिटी आउनुहोस् ल, दौड दौड, हात त बाटा हाल्ले हाल्दै गर्ने मान्छे कुटुङ टुङ लाग्छ ल। जाऊ जाऊ, पछाडि जाऊ है, पछाडि जाऊ हजुर, अलिक सर्नु सर्नु एभ्री वान, दायाँ र बायाँ गयो भने हावै गर्ने हो, पानी मुनि गरेर गयो भने डुबेर मरिहाल्छ, पौडी आउँदैन। किन दाँती आयो ऊ त्यहाँ हाँस्छ भने भाइ लेर केटी भन्दा पनि चर्को लगाउँदैन भाइ, किन होला क्या तिमी? ल ल अचम्म यार भाइ, दाँत देखाइदेऊ न प्लिज, म तिम्रो फोटो खिच्छु एउटा, छिटो यहीँ गर त, अलि दौडिनु है म्याडम, दौडिनु छिटो छिटो दौडिनु भने छिटो नजाने छिटो आउनु त अनि यहाँ पोलिसयो घामले, यस्तो यस्तो दौडिन, यस्तो पातली मान्छे भएर दौडिन सक्यो भने यार, म जस्तो मोटो भयो भने के होला झन्, म जस्तो मोटो भयो भने के होला झन्,
जाने सबै सकिने जाने उकालोमा। ए भगवान्, कहाँ मोटो हुन्छ र?
अनि यस्तो पातली मान्छे दौडिन सक्दैन भने। यति गर्मी भएर होला क्याबिनतिर आम्मामामामा। हजुर कहाँ गाउँ जाने, तल कि माथिल्लो गाउँ?
गाउँ जाने भयो। म त उता नाकमा ब्याङ्कसम्म
खैमले ब्याङ
उता छ नि, कहाँ छ मैले ए बाइक खाना बङ्गला ऊ नाका मार पनि त सोझो भेट्यो।
खैमले हो, खाना खाना आइन्छु। यति गोरी यति गोरी आमा
अर्कोचोटि भेट्दाखेरि
खै दाइ
पैसा चाहिँदैन मेरो लागि।
अब त्यो लाग्यो मात्र हो, भरे हेर्नु न, भरे हेर्नु, अहिले गएर सब्सक्राइब गरिहाल्नु, हेर्ने नि त्यहाँ फेरि। आहा हेर्ने यो भन्ज्याङ पुरै भन्ज्याङ यति राम्रो छ गाइस। आहा चिके उहाँकै राम्रो छ हौ हाम्रो दक्षिणकाली, एकदम दामी हरियाली पुरै हो नि त। आहा यस्तो दामी चाइना घरै गाइस, यो चाहिँ ठ्याक्कै चाइना घर हो देखिन्छ नि त। भन्ज्याङ तपाईँ हो ल भन्ज्याङ आउनुहोस् खुसुक्क लाएर भन्ज्याङ। एकछिन है झन् आउनुहोस् आउनुहोस् आउनुहोस्, गर्लफ्रेन्ड भाइ आउनु आमा, बालाई बाल छैन नि त्यहाँ, माया गर्दैन कि आमालाई, बा गर्लफ्रेन्ड छ कि अर्को समाउनै बा समाउनु आमालाई, यस्तो हिँड्ने मान्छेलाई यार सँगै लगाएर बाको अर्को गर्लफ्रेन्ड छ कि क्या, बालाई दिँदैन त आमालाई त, मतलबै छैन बा। हेर अझैसम्म मान्छे यति बाँकी छन् हाम्रो गाडीमा। ल पुरा भ्यू नआउँछ भने यहाँबाट सरी भ्यू भन्दा भ्यू हेर्नु हेर्नु है यस्तो दामी छ। ल यहाँ ससुराली बनाउनु पायो भने त करोडपति।
जग्गै महँगो भइसक्यो, किन नभ्याउनु नि। आहा सतीखेल है गाई, त्यो सतीखेल। आहा यस्तो देखिन्छ कि हरियाली। ए झन् झन् यहीँ बोले म सतीखेल भन्दै बोलेन कोही अघि। ल आउनु ननिदाउनु नखाने। मेरो गफमा झन्डै फरक पुग्यो क्या दिदी होइन। अब ठ्याक्कै सिट फुल बाँकी छन् मान्छे। शेष नारायण गाइज, हाम्रो यहाँको शेष नारायण मन्दिर देखाउनै मिल्दैन यता खोइ। दक्षिणकाली आउनु 2 किलोमिटर बाँकी छ। यस्तो दामी हरियाली देखाएको थियो। ओहो टिटिट। यो चाहिँ हाम्रो फर्पिङ, यहाँबाट ठ्याक्कै 1 किलोमिटर दक्षिणकाली गाइज। ल आइपुग्यो फर्पिङ। गाउँ जाने भयो भने तपाईँ गाउँ जाने यहाँ जाऊ। ल फर्पिङ आइपुग्यो गाइज। कसरी हेरेको थियो आन्टीहरूले, हुन्न सासु आमाहरूले। ल ल ल झरो केटा हो झरो।
च्यानलको नाम के हो दाइ?
मेरो विवेक भी छ, हेर न है, विवेक भी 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 बिआइबी के अनि भीले आइहाल्छ है। मन्दिर आउन लाग्यो अब आधा किलोमिटर। यति मान्छे छन् हाम्रो गाडीमा अब 3 4 5 10 जना त अलिक बढिसक्यो 10 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 जना 14।
त्यो बाटो बनायो के अरे?
ल पैसा दियो पैसा दियो एभ्री वान। मन्दिर आइपुग्यो खुरुम खुरुम। हाम्रो बस पार्क गाइस। ल आइपुग्यो दक्षिण काली। एकछिन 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 नाच्दैन हाम्रो म ल ल ल ल गाइस यहीँसम्म हाम्रो ल भिडियो खत्तम। लाइक सेयर सब्सक्राइब हानिदिनु ल। भिडियो कस्तो लाग्यो भन्नु होला। हस्त टाटा बाई बाई।